सम्मान्य सभामुख महोदय, छिमेकी मुलुक भारतको गोरखपुरदेखि ठुटीबारीसम्मको ग्रान्ड ट्रङ्क रोड तयार भएको छ। ठुलो भन्सार भएकोले नेपालको तर्फबाट पनि महेशपुरबाट
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुनवलसम्मका 30 मिटरको सडक बनाउने योजना राष्ट्रिय गौरवको योजना भएको छ। त्यसमा त्यो महेशपुरको बिच बाटोबाट जाने सडक घर धेरै पर्ने भएकोले त्यहाँका जनताले क्षतिपूर्ति मागेका छन्। क्षतिपूर्ति हुन नसकेको अवस्थामा स्थानीय सरकारले त्यो सडक चौडा गर्न सक्ने अवस्था नभएकोले सङ्घीय सरकारबाट त्यो व्यवस्था हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, भन्सारमा रहेको जुन लिलामीका सामानहरू छन्, जुन सशस्त्र प्रहरी र नेपाल प्रहरीले पक्राउ गरेर चोरी लुकी चोरी ल्याएका सामग्रीहरू त्यो चाहिँ जम्मा गरेर राखिएको छ। जम्मा गर्दै रहेको खाद्यान्नहरूको हकमा जस्तै चिनी, मैले महेशपुरको मात्रै कुरा गर्दा 50 लाखको बराबरको चिनी त्यहाँ जम्मा भइसकेको छ। त्यसलाई समयमा लिलाम गर्न नसकेकोले अब त्यसलाई फाल्नलाई मात्रै करिब 5 लाख रुपियाँ लाग्ने भयो। त्यसो गर्दाखेरि त्यति मात्रैको कुरो होइन, ट्रक, मोटरसाइकल, भ्यान आदि थुप्रै कुराहरू खिया लाएर त्यो सड्न लागिसक्यो र सरकारको थुप्रै राजस्व हिनामिना भइरहेको अवस्थाहरू प्रत्येक भन्सार कार्य नेपालभरिका भन्सार कार्यालयहरूमा त्यो अवस्था भएको कारणले नेपाल सरकार विशेष गरिकन अर्थ मन्त्रालयले त्यो व्यवस्थापन गरेमा यो राजस्वको ठुलो चाहिँ क्षति हुनबाट जोगिने अवस्थाहरू हुन्छन् र त्यो व्यवस्थापन गर्ने सन्दर्भमा जुन पुरस्कृत हुने सबैलाई पुरस्कार पनि पाउन सक्ने अवस्था हुने भएकोले सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य रन्जु कुमारी झा।